हेलो हेलो साथीहरू, नमस्ते नमस्कार सबैमा, फेरि पनि स्वागत छ my village lifestyle YouTube च्यानलमा। धेरै दिनपछि, धेरै दिनको अन्तरालपछि फेरि पनि एउटा भिडियो लिएर आएको छु साथीहरू। म चाहिँ अलि बिरामी बिरामी छु क्या, त्यही भएर भिडियोहरू पनि खासै बनाउन पाएको छैन। आज चाहिँ ठ्याक्कै भदौ 10 गते स्पेसल दिन महिलाहरूको तीज। अनि म चाहिँ ठ्याक्कै यहाँनिर यो तल यो के भन्छ यो सिमराईको यो फिल्ड छेउमा यो भर्खर बनिँदै गरेको नयाँ निर्माण भइरहेछ नि त पेट्रोल पम्प, यहाँनिर उभिरहेको छु। मैले सामान आउँदैछ काठमाडौँबाट, त्यो रिसिभ गर्नको लागि म यहाँ आएर बसेको। मौसम हुनुपर्दाखेरि हेर्नु यहाँ यसपालि एउटा कुरा के अचम्म भएको छ भने म घरबाट निक्लिँदाखेरि, हाम्रो उहाँ घरबाट निक्लिँदाखेरि चाहिँ पानी झुरुङरुङ परेको थियो, यसरी भिज्यो। यहाँनिर खासै पानी नै आएको छैन क्या, उता पानी परिरहेछ, मासतिर पानी परिरहेछ। अब यसपालि जसोतसो धान रोप्न चाहिँ दियो, बेला बेलामा पानी परिरहेछ। अब झरी यसपालि झरी हालेकै छैन नि त, मेन बर्खे झरी हालेकै छैन। असारमा त पानी नै परेन, साउनमा पानी साउन 6 गते परेको थियो, बाढी हल्का बाढी आउने गरेर, अनि त्यसैमा खेतीपाती गरियो। हाम्रोतिर चाहिँ धेरै दुःख कष्ट भयो यसपालि खेती गर्नको लागि पनि। अनि म चाहिँ 10-12 दिनको ग्याप भयो क्या। 10-12 दिनको ग्याप चाहिँ कसरी भयो भन्दाखेरि मेरो आँखा अहिले पनि क्लियरली रातो देखिरहनु भएको होला, आई फ्लू भएको भनेर भनिएको छ। अनि ठ्याक्कै यो आँखा चाहिँ अहिले पनि क्लियर देखिरहेको छैन क्या, क्लियर। औषधिहरू चस्माहरू दिएछ लाउनको लागि, धुलो र धुवाबाट सेफ हुनु भनेर भनेको छ। त्यस्तै छ अब नयाँ नौलो त्यस्तै हजुर। ठ्याक्कै पानी परिरहेछ, कोही भेग भेगमा पानी परिरहेछ, कोही उता परिरहेछ, कोही यता परिरहेछ। ठिकै छ मौसम, तपाईँहरू आरामै सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। ल त यहाँ फेरि केही सुनिएन क्या। ल त साथीहरू हेर्दै जानु होला है त। यो दृश्य देखेर अहिले मलाई कस्तो कस्तो लाग्यो क्या। यहाँ हेर्नु न, करोडौँ लगानी लगाएर पेट्रोल पम्प बनाइरहेछ होइन। ठ्याक्कै फेरि कहाँनिर भन्दा खोलामै छ हेर्नु साथीहरू। अनि त्यहाँनिर एउटा त्यो त खासै धेरै लगानी त लागेको छैन होला, अब लागेको छैन भन्दा पनि लगानी चाहिँ लगानी बिना चाहिँ हुँदै हुँदैन। हेर्नु के हो फेरि अँध्यारो भयो त। त्यही पनि अवश्य लगानी चाहिँ लागेको छ, तर यहाँ जतिको चाहिँ लगानी लागेको छ, यहाँ त करोडौँ लगानी लागेको छ नि त। अनि ठ्याक्कै पैसा मान्छेलाई पैसा धेर भएको जस्तो क्या, धेरै भएको जस्तो गरेर खोलामा, खोला नालासँग, खोला आगोसँग ख्याल ख्याल गर्नु हुँदैन रे भनेर भन्छ होइन। तर लगानी, यो लगानी लाउने मान्छे चाहिँ अलिक नबुझेको हो कि यो सेरा हाल्नु त सेरावालहरू हालेको छ, मलाई खोला आइसकेपछि यस्तो सेरावालले के गर्छ, त्यत्रो शब्दकोशीको त्यस्तो होइन बाँधहरू त फुटाइदिन्छ, यो सेरावाल त केही पनि होइन। अनि मान्छेलाई पैसा बढी भइसकेपछि कहाँ हालौँ, के गरौँ, कसो गरौँ हुँदो रहेछ क्या। हामी जस्तो गरिब दुखीलाई यसो 5-10 लाख रुपियाँ दिए पनि हाम्रो यसो केही हुन्थ्यो होला होइन। तर केही छैन, आफ्नो आफ्नो सोच विचार हो, आयु हेरेकै होला। अब कतिसम्म आयु छ हामी पनि हेर्दै जाउँ। अब सकेसम्म त नराम्रो नहोस् भन्छु नि होइन, कसैले पनि केही कुरामा लगानी लगाइसकेपछि उसको त्यो लगानी चाहिँ उठोस् होइन, भोलि गएर यही लगानीबाट बिचल्ली नहोस्, दुःख नपाओस्। हरेक मान्छेको होइन लगानी एउटा आशा हुन्छ, आशा नमरोस् भन्न चाहन्छु। अब भोलि मैले जस्तै खोलाले पनि सोच्दै भने चाहिँ राम्रै हो। अब खोलाले अब सोच्दैन भने होइन, अब थुप्रो वर्ष पनि भयो क्या खोला नआएको, थुप्रो वर्ष भयो। अब कुनै साल अब बौलाएर आएछ भने यो केही पनि राख्दैन, यो रोड सोड पनि केही राख्दैन। तर अब यस्तै हो, अब मौसम समय हुन त परिवर्तन भएर गएको छ। पहिले कस्तो कस्तो कत्रो कत्रो पानी पर्थ्यो, अहिले पानी पर्नु छोड्यो, यसपालि धौधौ पऱ्यो धान रोप्नको लागि।
अब हेर्दै जाउँ होइन। ल है साथीहरू, अब मेरो यो सानो भ्लग यस्तै छ। अब सकेसम्म अब म स्वास्थ्यले साथ दिए त गर्ने रहेछ नि हरेक कुरा मान्छेले। अब लगभग लगभग रात पर्न लाग्यो, रात पर्न लाग्यो। अब मेरो सामान पनि खोइ फेरि एकपल्ट फोन गर्नु पर्यो। यहाँ पर्खिँदा पर्खिँदा वाक्कै लागिसक्यो अहिले होइन आएको। पानी परिरहेछ भनेर भन्छ। ल ल साथीहरू, मेरो सामान चाहिँ यही थियो। म अब लागेको घरतिर। नयाँ साथीहरू पनि छ भने कृपया सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। पुरानो साथीहरूले चाहिँ फुल वाच गरिदिनु होला। वा पुरानोले मात्र होइन, नयाँ पुरानो सबैजनाले वाच चाहिँ फुल गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अब यस्तै छ हेर्नु जिन्दगी, साथ सपोर्ट हरेक मान्छेको चाहिन्छ। कुनै दिन म पनि तपाईँहरूलाई सहयोग गर्नेछु। ल है साथीहरू, यो खहरे खोला यत्रो छ। यो पहिले अब अरू पहिले पहिले यो खोला, यो खहरे के भन्नु गबी खोला थोरै ठुलो हुन्थेन यो टाइममा। यसपालि यत्रो छ, धमिलो छ, हल्का धमिलो छ पानी। अरू त यस्तै त्यस्तै हो। आज तीज मनाउने चेलीबेटीहरूले चाहिँ अटोवालालाई निकै पैसा दिएका छन्। कुदिया कुदिया छ अटो, एकदम छ्याप्पा छ। मेरो आवाज क्लियर आएको छैन होला, यो म साइकलमा छु नि त। अब हुने खाने भए पो बाइक साइकमा हुन्छ, यसो मोटो भ्लगहरू बनाउँदैन। मेरो त्यही साइकल भ्लग हो गाउँघर। ल साथीहरू, अब यो कसेन फुल्ने बेला भयो। अब यो कसेन फुलिसकेपछि चाहिँ अनि चाहिँ दसैँ आएको जस्तो फिल हुन्छ नि त, पुरै सेतै हुन्छ नि त होइन, कस्तो राम्रो देख्छ। फेरि अलिक बाददेखि यो फेरि त्यो कसेनको फुल उड्न थालिसकेपछि त बडा नराम्रो हुन्छ। गाउँघर यस्तो छ। यो चाहिँ सौर्य सिमेन्टको उहाँबाट ल्याएको यो डम्पिङ साइट हो। यहीँ उदयपुरबाट लान्छ नि त। हाम्रो यहाँबाट लगभग कति 1 घन्टा समथिङ, त्यही 40 मिनटदेखि लगेर 1 घन्टासम्म लाग्न सक्छ। घडी हेरेको छैन, ऊ परको डाँडाबाट हो ल्याउने। ल है त साथीहरू, आजको भ्लग यति नै। म यहाँ पिँढीबास आइपुगेँ। यहाँ तल लामा अङ्कलको घरमा अगाडि यस्तै छ। अब नयाँ नौलो भिडियोहरू त बनाउन सकिएन। बोल्दा बोल्दै फेरि जिब्रो पनि फेरि कतातिर बट्टारिन्छ क्या। रोड यस्तै छ खाल्डाखुल्डी। अब यो हाम्रो नाति पलातीको पालामा पनि पिच हुन्छ हुँदैन, नेपालको परिस्थिति त्यस्तै छ। धान हेर्नु अब हरियाली पुरा ड्रोन सट हान्नु पाए कस्तो राम्रो हुन्थ्यो होला होइन। अरू मात्र भएर भएन, माथि डाँडाबाट क्या होइन, कस्तो दामी भ्यू देखिन्थ्यो होला। कुनै दिन अपेक्षा गरौँ, सकिएला त्यो पनि गर्न, प्रयास जारी नै छ। ल एउटा हातले चलाएको अलिक गाह्रो भयो क्या। यही चाहिँ मेन चिम्टाघारी भन्ने चाहिँ यही एरियालाई भन्छ साथीहरू, यो एरियालाई। हामी चाहिँ माथि बैरेनी नयाँ टोल हो। ल गाइजहरू, यो के को बोट पो भन्थ्यो, यो बोट रोप्दाखेरि पहिले बिरुवा आउँदाखेरि एक बोटको 10 लाख आउँछ अरे, भोलि पर्सि ठुलो भइसकेपछि भन्थ्यो। खै त्यस्तो हावाहुरी कुराले थोरै मान्छे बिगारे। ल हावाको पछि नलागौँ, यस्तै छ जिन्दगी। अब धान लगभग लगभग धान पनि सबैजनाले गोडिसक्नु लाग्यो। अब दसैँ पनि आउनु लाग्यो, आज तीज भयो। अब लगभग लगभग टकन टुकुन गरेर एक महिना छ होला।
ल है त साथी, आजलाई यति नै भन्दै ल बाई बाई।